विवादको साटो मेलमिलापको बाटो। नमस्कार। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाज तपाईँले सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्जबाट हरेक हप्ताको शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण हरेक हप्ताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रामेछाप जिल्लाको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिसँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुपले तयार पारेको हो। कार्यक्रममा लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिले स्थानीय तहमा न्याय सम्पादनका लागि गर्दै आएको काम, विवाद समाधानका अभ्यास तथा मेलमिलाप अधिकार प्रवर्धनका लागि गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमहरूलाई मुख्य विषयवस्तुका रूपमा समेटिनेछ। यस कार्यक्रम मार्फत स्थानीय स्तरमै न्यायमा पहुँच, महिला सशक्तिकरण र सामाजिक न्याय प्रवर्धनका प्रयासबारे आम नागरिकलाई जानकारी गराउने लक्ष्य राखिएको छ। नेपाली जनताको लामो त्याग, तपस्या र बलिदानबाट लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना भई कार्यान्वयनमा छ। नेपालको लोकतन्त्र विश्वकै समावेशी लोकतन्त्रमध्ये एक मानिन्छ। समावेशी लोकतन्त्रमा सबैको सम्मान र आवाज सुन्ने अधिकार सुनिश्चित हुनुपर्छ। महिला, दलित, जनजाति तथा सीमान्तकृत समुदायका आवाज दबिनु हुँदैन। न्यायमा सबैको समान पहुँच हुनुपर्छ। रेडियो कार्यक्रम न्यायिक आवाज नागरिकको न्यायमा पहुँच विस्तार गर्ने, आवाजविहीनहरूको आवाज बन्ने र दबिएका आवाजलाई सार्वजनिक गर्ने एउटा अभियान पनि हो। रेडियो कार्यक्रम न्यायिक आवाजको आज 14औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको लिखुतामाकोशी गाउँपालिका वडा नम्बर 3 स्थित मेलमिलाप केन्द्रको कार्य सम्पादनको अवस्था, मेलमिलाप प्रक्रिया, न्यायिक समितिको समन्वय, वडा स्तरको सहयोग र व्यवहारमा भोग्नु परेका चुनौतीहरू लगायतका बारेमा मेलमिलाप केन्द्रका संयोजक गोपिनी खड्कासँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा रामेछापको लिखुतामाकोशी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, नेपालको स्थानीय तह संरचना अनुसार स्थापना गरिएका मेलमिलाप केन्द्रहरू गाउँ समाजमा उत्पन्न हुने साना तथा मध्यम प्रकृतिका विवादहरूलाई छिटो, सुलभ र कम खर्चमा समाधान गर्ने महत्त्वपूर्ण संयन्त्रका रूपमा स्थापित हुँदै गएका छन्। यस्ता केन्द्रहरूले अदालतमा जाने झन्झट कम गर्नका साथै आपसी समझदारी, सहमति र सामाजिक सद्भाव कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। रामेछापको लिखुतामाकोशी गाउँपालिका वडा नम्बर 3 स्थित मेलमिलाप केन्द्र पनि स्थानीय बासिन्दा बीच देखिने विभिन्न खाले विवाद समाधानमा सक्रिय रहँदै आएको छ। यहाँ पारिवारिक, जग्गा जमिन, लेनदेन, झैझगडा लगायतका मुद्दाहरू मेलमिलाप प्रक्रिया मार्फत टुङ्ग्याउने अभ्यासहरू भइरहेको छ। कार्यक्रम न्यायिक आवाजमा अब सुनौ रामेछापको लिखुतामाकोशी गाउँपालिका वडा नम्बर 3 स्थित मेलमिलाप केन्द्रको कार्य सम्पादनको वर्तमान अवस्था, मेलमिलाप प्रक्रिया, न्यायिक समितिको समन्वय, वडा स्तरको सहयोग र व्यवहारमा भोग्नु परेका चुनौतीहरू लगायतका बारेमा मेलमिलाप केन्द्रकी संयोजक गोपिनी खड्कासँग गरिएको यो कुराकानी।
कार्यक्रममा चाहिँ हामीले चाहिँ अहिले वाडामा विवाद आएको केसहरू, झैझगडाको, साँच समेदाको, पानी पँधेराको, वरिपरि छरछिमेकीहरूको विवाद आएकोलाई चाहिँ हामी 3जनादेखि 5जनासम्म संयोजक, मेरो संयोजकमा सदस्यहरूको मिटिङ राख्छु। गाउँ हामीले वाडामै मिलाएको छौँ। तालिका स्तरीय पालिका स्तरीयमै गर्नुहुन्छ। हाम्रो वाडा स्तरीयको म चाहिँ वाडा स्तरीयमा चाहिँ हामी वाडा स्तरीयको होइन त सर यो?
हजुर हजुर, वडा स्तरको। विशेष गरी अब तपाईँहरूको जुन मेलमिलाप केन्द्र छ त्यो मेलमिलाप केन्द्रमा चाहिँ विवादहरू कतिको आउने गरेको, जस्तो पहिला सुरुवातमा कसरी आउँथ्यो?
हाम्रोमा पहिला योभन्दा 2 वर्ष अगाडि महिनाको 3टा 4वटा पनि आयो सर। अहिले यो वर्ष चाहिँ हाम्रो अहिले मैले जम्मा यो 82-83को बिचमा चाहिँ 4वटा मिलाएको छु।
हजुर, यो आर्थिक वर्षमा चाहिँ अहिलेसम्म 4वटा विवाद आयो र आएको सबै मिलाउनु भयो यहाँहरूले।
हजुर, यहीँ मिलाएँ। एउटाको चाहिँ त्यो सम्बन्धी थियो, एउटा समूहमा मिटिङ बसेको, आर्थिकमा अलिकति झैझगडा परेको भनेर बहिष्कार गरेको भने जस्तो कुरा आयो। एकजना लेडिजलाई 50जना समूहहरूले मलाई अलग पारेको भन्नुभयो। त्यसको चाहिँ मैले पछि समूह बनाउला, पछि समूह बनाएर पनि बस्न सकिन्छ, अहिलेको लागि तपाईँहरू एक समाज भएर एकै ठाउँमा काम गर्ने गर्नुहोस्, दुईवटा समूह बरु हामी बसेर बनाउला, समूह बढी भयो भने दुईवटा पार्न नि सक्छौँ भनेर त्यस्तै छलफल गरेर मिलाइदिउँ।
हजुर।
एउटा कुटपिटको थियो, त्यो कुटपिटको चाहिँ हामीले हेरेनौँ। हामी अब त्यो जुन ऊ भयो, अब यस्तो करनीको भयो हामी हेर्दैनौँ। हतियारहरू गहिरो चोट लगाएको हतियार खेलाएको हामी चौकीमै पठाउँछौँ।
हजुर
हतियार सम्बन्धीको विवाद भएको सानसानोलाई चाहिँ हामीले अहिलेसम्म वाडामै मिलाउने गरेको छौँ।
हजुर। जस्तो अब सुरु सुरुमा त यो मेलमिलाप केन्द्र अनि अब न्यायिक समितिमा पनि विवादहरू धेरै नै आउने गर्थ्यो, तर पछिल्लो समय विवादहरू घट्दै गएको अवस्था छ। यसको चाहिँ कारण चाहिँ के पाउनु भएको छ यहाँले?
त्यसको कारण चाहिँ के भयो भनेदेखि जस्तै हामीले न्याय समितिको जुन यो पालिका स्तरीय भइसकेपछि उहाँहरूलाई चाहिँ यो पालिकाबाटै चाहिँ छलफलमा ल्याउँदा चाहिँ घटेर जानुपर्छ, बढाएर जाँदा जिल्ला जानु पर्यो, तपाईँहरूले वकिल लाउनु पर्यो, त्यसको खर्च भयो वा यदि यसरी छर छिमेकमा हामी विवाद गर्दै जाँदा तपाईँहरू चाहिँ जिल्ला जाने दुनियाँ गरेर हाल्ने गर्नेमा नजानुहोस्, छर छिमेक एक भएर बस्नुहोस्, भोलि मर्नु नै हो, हामी एक दिन न एक दिन हामी मर्नै जन्मेको मान्छे हौँ, किन हाम्रो छरछिमेकमा चाहिँ हामी विवाद गरेर चाहिँ ठुलो इस्यु लिएर बसेर झगडामा जाने त? यो चाहिँ धेरै निम्न स्तरमा चाहिँ हामीले परिवर्तन गरेर ल्याउनुपर्छ भनेर जानकारी गराएको छौँ। त्यो भएर नि घट्यो कि जस्तो लाग्छ मलाई।
हजुर। जस्तो अब विशेष गरी अब यहाँहरूको जुन क्षमता विकासका कुराहरू सबै कुराहरूलाई लिएर चाहिँ अब यो न्यायिक समितिले वार्षिक रूपमा कार्यक्रमहरू पनि बनाउने गरेको छ पालिका स्तरले, होइन?
हजुर।
तपाईँहरूका लागि चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ न्यायिक समितिले? त्यो न्यायिक समितिले गर्ने कार्यक्रमहरू कतिको पर्याप्त छन्? अझ न्यायिक समितिले यो गर्दादेखि हाम्रो लागि राम्रो हुन्थ्यो भन्ने यहाँहरूको केही सुझाव छ?
हामीलाई चाहिँ अब न्याय समितिको कार्यक्रम चाहिँ अब हामीले आधारभूत तालिम पाइराखेको छौँ।
हजुर
वर्षमा अलि हामीलाई जागरुक गराउने, बिर्सेको कुराहरूलाई सम्झाइदिनु भनेर पनि हामीले यो वर्ष पनि लियौँ ट्रेनिङ। अब हामीलाई चाहिँ अहिले चाहिँ न्याय समितिको चाहिँ अब अझै पनि यो घटनाहरू नहोस् र यो गाली बिजेतीको नि नआओस् भन्नको लागि चाहिँ अब वडा स्तर स्तरमै अलिकति बजेट भएदेखि बजेटकै कुरा आउँछ।
हजुर हजुर।
अब हामीले चाहिँ अलिकति कम उमेर भएका अथवा अलि चढ्दो उमेर भएका मान्छेहरू, अलि 20-21 वर्ष कटे नलागेको त्यति बेलाको उमेर भनेको अलि बेसी आकर्षित हुने बेला पनि हो। त्यो चाहिँ अब हामीले यहाँ मात्रै भन्दाखेरि चाहिँ अलिकति त्यस्तो केही आर्थिक भएदेखि चाहिँ आफ्नो वार्ड वार्डमै 1 घन्टा 2 घन्टा आफ्नो ती समुदायको मान्छेहरूलाई राखेर एउटा परामर्श जस्तो चलाउन पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि अलि आशा थियो।
सचेतनामूलक कार्यक्रम जुन वडा तहकै मेलमिलाप केन्द्रले नै समुदाय समुदायमा गएर सञ्चालन गर्नु पाए अझै प्रभावकारी हुन्थ्यो भन्ने यहाँको सुझाव।
हजुर हजुर, जहाँ जहाँ वाडा छ वाडा वाडामै त्यहाँको जतिजना घरधुरी छ त्यो घरधुरीलाई वडा अध्यक्षज्यूहरूलाई भनेर सदस्यज्यूहरूलाई भनेर हामी यसरी आउँदैछौँ।
हजुर।
हाम्रो चाहिँ एउटा मेलमिलापकर्ताबाट चाहिँ सरहरू आएर एउटा सानो परामर्श कार्यक्रम चलाउनुहुन्छ, तपाईँहरू आइदिनुहोस् भनेर अब यसो खाजासाजा खुवाउने आर्थिक भएदेखि त्यसो गर्दा पनि अलि चाहिँ उनीहरूलाई सबैजनाले बुझ्थ्यो होला। अब त्यो अहिले चाहिँ यहाँ हामीले गरेको चाहिँ कति भयो भने उनीहरूले गर्ने गर्ने मान्छे आइदिन्छ, अब उनीहरू त्यही गर्ने दुई पक्षलाई बोलाइदिन्छ, सबै मान्छे त बोलाउने कुरो भएन, देख्नेको सुन्नेको गाली बिजेत बोलेको हो कि होइन, तँलाई कुटपिट गर्न खोजेको हो कि होइन भनेर मात्रै बोलाउँछौँ नि त।
भएन। त्यसको लागि अरू साथीहरू राख्न पनि अलिक समस्या भयो।
हजुर, अनि त्यस्तो मान्छेहरूलाई चाहिँ एकचोटि त्यसो गर्न पाए हुन्थ्यो होला भन्ने चाहिँ हामीलाई, हामी काम गर्ने मान्छेको अनुभव चाहिँ।
हजुर हजुर। जस्तो अब यो न्यायिक समितिले यहाँहरूको लागि यो क्षमता विकासको तालिम त वर्षेनी सञ्चालन गरिराखेकै अवस्था छ, विशेष गरी यो कार्यक्रम नै पर्ने गरेको छ। अब यो जुन तालिम छ, यो तालिम कतिको गुणस्तरीय छ, कतिको आवश्यक तालिमहरू छन्? जस्तो वर्षैपछि एउटै खालको तालिम भइराख्दाखेरि त तालिम लिनेलाई पनि दिक्क लाग्न सक्छ उही कुरा भन्ने जस्तो यसको चाहिँ परिवर्तन चाहिँ के के पाउनु भयो? जस्तो यो पटक पनि यहाँले तालिम लिनुभयो होइन, गत वर्षको भन्दा यो तालिममा चाहिँ फरक यहाँले के पाउनुभयो, यो कतिको प्रभावकारी थियो?
हजुर, अब गत वर्षको भन्दा चाहिँ अघिल्लो वर्ष चाहिँ अब हामीले भएथ्यौँ भने यो वर्ष चाहिँ फरक हामीले चाहिँ अब जस्तै एक दुईटा चाहिँ फरकै पायौँ यसपालि चाहिँ।
अलि नयाँ चाहिने कुरा चाहिँ एक दुईवटा भयो भने यहाँले फरक पाउनुभयो।
हजुर, अलि फरक पायौँ।
हजुर, जस्तो अब अलिकति सेवा सुविधाको कुरा पनि जोडिएर आउँछ नि होइन र? अब यहाँहरू वडा तहमा बसेर काम गरिराख्नु भएको छ लामो समयदेखि, अब यो जुन एउटा भनौँ न भोलिन्टियरली रूपमा यहाँहरू खटिराख्नु भएको अवस्था छ।
हजुर हजुर हजुर।
विशेष गरी अब जस्तो विवादहरू आउँछन्, विवादहरू आइसकेपछि यहाँहरूले समाधान पनि गर्नुहुन्छ, समाधान गरे बापत यहाँहरूले के कस्तो सेवा सुविधा पाउनुहुन्छ, त्यहाँ मेलमिलापकर्ता संयोजक भए बापत चाहिँ अहिले न्यायिक समितिबाट चाहिँ के कस्तो सेवा सुविधा छ यहाँहरूलाई?
हामीलाई पोहोरको सालदेखि चाहिँ जानकारी गराउनु भएको पालिकाबाट हामी वडा स्तरीयलाई चाहिँ तपाईँहरूले मिटिङ बस्नुहोस्, मिटिङ खर्च भनेर बापतको चाहिँ केही रकम आउँछ, खाजाको बिलहरू ल्याउनुहोस्, केही रकम त्यो बिलबाट खाजाको बिलको आउँछ भन्नुहुन्छ, ल्याउँछौँ हामी।
हजुर
एउटा केस मिलाए बापतको 700 राख्नुभयो पहिला, एउटा केस मिलाएको 700 भन्नुभयो।
हजुर
अब हामी 5जना 3जना हुँदा त त्यो 700को पैसाको त कुरै नगरौँ, खाजालाई ठिक भइगयो त्यही दिनको।
हजुर
अहिले चाहिँ हामीले त्यो 7वटा बैठक बसेको र खाजा खाएको भनेर हामीले बसेर माइनट गरेर 7वटा बैठक बसेर आउँछौँ। अनि उहाँले पालिकामा हाम्रो संयोजकहरूको वर्षमा एउटा मिटिङ अस्ति भर्खर भयो, त्यसको नि एकैचोटि दिनुहुन्छ। अब यो साउन पछाडि भनेपछि यो आर्थिक जान लागिसकेपछि चाहिँ दिनुहुन्छ। त्यस्तै सबै जोडेर कोही साथ जति त्यो महिनामा बैठक बसेको छ त्यो मध्येको त्यही 7-8 हजार पैसा दिनुहुन्छ।
हजुर। अब भनेपछि जस्तो अब यहाँहरूले लामो समयदेखि गाउँमै रहेको विवादहरू दुइटैलाई जित जितको महसुस हुने गरी होइन, अब यो मेलमिलापका माध्यमबाट टुङ्ग्याइराख्नु भएको छ। अब विशेष गरी यहाँहरूको मेलमिलाप केन्द्र मार्फत हुने काम, यो विवाद समाधानको काम, त्यस्तै गरी न्यायिक समिति मार्फत पनि हुने गरेको काममा चाहिँ यो नागरिक सर्वसाधारणको विश्वास, एउटा विश्वसनीयता हुन्छ नि, त्यो चाहिँ कतिको बढेको पाउनु भएको छ यहाँले?
ए उहाँहरूलाई अहिले त गाउँ गाउँमा कतिजना त हामीले मिलाएर हिँडिसकेपछि उहाँहरू हामीले चाहिँ ल अब हामी लाग्यौँ ल नमस्कार सबैलाई अब भनेपछि चाहिँ उहाँहरूले भन्नुहुन्छ होइन यो काम त हामीलाई त तपाईँहरूमाथि त गाउँघरको मान्छे भन्थ्यौँ, पँधेरातिर जाँदा नि साथीभाइ भन्थ्यौँ, तर तपाईँहरूमाथि त यतिसम्म क्षमता दिएर यहाँसम्म हामीहरूलाई बुझाउन सक्नुहुने भयो, गाउँमै बुझ्ने भयो, जिल्लातिर जाँदा पनि हकार पकारको कुरा नि हुन्थ्यो। अब हामीलाई त धेरै नै तपाईँहरूमाथि विश्वास हुन लाग्यो। अब त्यस्तो भयो भने हामी एकैचोटि पुलिसलाई भन्दैनौँ, तपाईँहरूलाई सम्म भन्ने वातावरणको चाहिँ हामी बन्यौँ भनेर हामीदेखि विश्वास लिने भएका छन्।
भनेपछि धेरै विश्वास नागरिक स्तरको बढ्दो छ यहाँहरूको कामप्रति।
हजुर हजुर
हजुर। अब यो जस्तो काम गर्दै गर्दाखेरि समस्या चुनौतीहरू त धेरै आउँछन् होइन, तर अब यहाँहरूले गाउँघरमा अहिले विवाद मिलाउँदै गर्दाखेरि अहिले ठ्याक्कै देखिने खालका त्यस्ता चुनौतीहरू समस्याहरू चाहिँ के के हुन् म्याम?
हजुर। अहिले विवाद मिलाउँदै गर्दाखेरि चुनौती निस्किने चाहिँ अब सबभन्दा ठुलो कुरो अब उनीहरू अलि झगडामै बढी चाप्न खोज्छन्। उनीहरूले अब जति गर्दाखेरि पनि तछाड मछाड यहाँ त्यहाँ, तर त्यति भए तापनि हामीले धेरै कन्ट्रोलमा ल्याएर उनीहरूलाई सम्झाएर बुझाएर गर्दाखेरि उनीहरू चुनौतीमा आएका छन्।
भनेपछि उनीहरूलाई जसरी पनि उहाँहरूकै कुरा मार्फत सुनेर उहाँहरूकै शब्दहरूबाट आएको कुराले।
एकछिन उनीहरूलाई अलिकति उहाँहरूलाई विवादमा छोडिदिने, विवादमा छोडिदिइसकेपछि हामी बुझाउँदै ल हामी बोल्छौँ नि त, तपाईँहरू अब एकछिन बस्नुहोस् त, दुवै पक्ष तपाईँहरू दुवैजना यसो गर्नुहुन्छ भने हामीले के भन्ने त भनेर भनिसकेपछि अनि उहाँहरू चुपचाप लागेर एकतर्फी बोल्दै बोलिसकेर अर्कोतर्फीले विपक्ष बोलेर पक्षलाई दिएपछि छक्क बसेपछि अनि उहाँहरू आफू शान्ति भएर बसेर चाहिँ गर्नुहुन्छ।
हजुर
मेरोमा चाहिँ बेसै तामाङ जाति हुनुहुन्छ, मेरो वार्डमा चाहिँ बेसै तामाङ जाति हुनुहुन्छ।
हजुर।
मलाई तामाङ बोल्न आउँदैन, अनि म चाहिँ सबैजनालाई आफ्नै भाषाले भन्छु। अब अहिले त त्यहाँ जाँदा त उनीहरू त भात खाजा कसरी गर्ने, त्यो तपाईँले त हामीलाई यति भनेको अस्तिको एउटाको लास्टै नै परो बिहान 10 बजेदेखि सुरु गरेको 5 बजे मिलाइसकेँ एउटा चाहिँ। र उहाँहरूलाई एकदम अहिले धेरै ऊ हुनु भइसकेको छ पहिलाको भन्दा
सहज र चेतनाको स्तर पनि अहिले त्यसो भने बढेको अवस्था छ हाम्रो समाजमा।
बढेको अवस्था छ। अहिले एउटा घ्याउ परो तामाङहरूको अथवा एउटा छेत्रीको बिहे परो तछाड मछाड गरेर कुस्ती खेल्ने थियो। अब हामीहरूले त्यसमा जानकारी गराएको छौँ। पहिला कुटेर पनि केही तिर्नु पर्दैन थियो, अहिले तपाईँहरूले एक थप्पर हानेको भरमा प्रेसर छ, मान्छेलाई चाहिँ एउटा ऊ छ के अरे यो युरिकेसन छ, हात खुट्टा दुख्ने, प्रेसरले गर्दा ढल्दिन्छ, तपाईँहरूलाई टपक्क टिपेर लगेर बिएमबीमा गरिदिन्छ, बिएमबीको बिल आएर तिर्नुपर्छ। यसबाट चाहिँ तपाईँहरू कुनै झैझगडा नगरेर शान्ति रूपले आफ्नो पर्व चाड मानेर आफ्नो घरमा लाग्नुहोस् भनेर हामी त्यहाँ मिलमिलापमा जाँदा कुरा गर्छौँ। अनि त्यसमा चाहिँ धेरै सुधार आएको छ।
हजुर, अब जस्तो यहाँहरूको मेलमिलाप केन्द्रको व्यवस्थापनको कुरा, अब तपाईँको मेलमिलाप केन्द्रको भवनका कुरा जोडिएर आउला होइन, त्यस्तै गरी अरू त्यहाँ कागजात कुराहरू, स्टेसनरीका सामानहरूको व्यवस्थापनको कुरा आउला, फर्निचरका कुराहरू पनि विभिन्न जोडिएर आउँछ। विशेष गरी अब त्यसको लागि न्यायिक समितिले पनि सहयोग त गरेको होला, तर वडा तहले पनि सहयोग गर्न जरुरत छ। जस्तो वडा तहले अन्य कृषि, स्वास्थ्य, शिक्षा शाखालाई दिएको मान्यता जस्तै अब मेलमिलाप केन्द्रलाई पनि त्यो दिन जरुरत छ। यहाँहरूले चाहिँ अहिले आफ्नो कार्य सम्पादन गर्दै गर्दाखेरि चाहिँ वडा तहको सहयोग चाहिँ कतिको पाउनु भएको छ म्याम?
वडामा हामीले अब सहयोग चाहिँ यस्तो आर्थिकको सहयोगलाई छैन। अब यो जुन चेयर सेयर यस्तो हामीलाई पालिका स्तरीयले नै दिएको छ वडालाई।
हजुर हजुर
वर्षको हामीलाई 5वटा चेयर, एउटा टेबल, एउटा दराज आवश्यक थियो। मैले यसपालि आवश्यक दराज छ, तपाईँकोमा के के छ भन्नुभएको थियो, मेरोमा दराजको आवश्यक छ भने भवनको हामीलाई कति ठाउँमा हामी चाहिँ बस्न पाएनौँ। हामी बाहिर बसेर चाहिँ छलफल गराउँदाखेरि आवाज ठुलो आउँछ, बाहिरी मान्छेहरूले चाहिँ झगडा गरे वा भन्छन्, झन् बढी आवाज सुनिन्छ बाहिर भन्ने कुरा ल्याउनु भयो। कुनै पालिकामा वाडामा त्यस्तो छ। हाम्रोमा वडा नम्बर 3 मा चाहिँ हामीले एउटा ठुलो हस्पिटल भनेर बनाएको घर छ, एउटा भवन।
हजुर।
त्यो भवनमा वाडा पनि त्यहीँ सरो, वाडा बनेको छैन अलिकति विवादले। त्यहाँनिर त्यो वाडामा चाहिँ हामीले चाहिँ हाम्रो रुम चाहिँ एउटा छुट्टै छ, हाम्रो बस्ने चाहिँ
भनेपछि यहाँहरूको बस्ने भवन नै छुट्टै छ, यहाँहरूले छलफल छुट्टै गराउनुहुन्छ।
हामी छुट्टै गराउँछौँ। हाम्रो रुमै छुट्टै, कोठै छुट्टै छ एउटा। हाम्रो त्यो हामीलाई दिए जति पालिकाले दिए जति फर्निचरहरू, हाम्रो कुर्चीहरू नि हामीले आफ्नै सेपमा छ, हाम्रो दराज पनि छ। अनि एउटा हाम्रो जुन उता उसमा चाहिँ अरू अरूमा चाहिँ उहाँहरूले पालिकामा चाहिँ हाम्रो समीक्षा बैठक हुँदाखेरि उसको चाहिँ हाम्रो संयोजकहरूको हुँदा चाहिँ राख्नुहुन्छ कुरा उहाँहरूलाई नै व्यवस्था हामी गर्छौँ भन्नुभएको छ वडा अध्यक्षहरूले नि। वडाबाट चाहिँ हामीले यसपालि चाहिँ हामी न्याय समितिको लागि पनि कोही यसो अलिकति आर्थिक चाहिँ छुट्याइदिनुहुन्छ कि भन्ने भावना चाहिँ राखेको थियौँ, तर हामीले अलिकति सकेनौँ यसपालि चाहिँ।
हजुर, अब यो न्यायिक समितिको कार्यविधिले अब कुनै पनि विवादहरू आयो, आइसकेपछि अब वडा तहको होस्, पालिका तहको होस्, जनप्रतिनिधिको रोहबरमा, दबावमा, प्रभावमा विवाद समाधान गर्न पाइन्न भन्ने प्रष्ट व्यवस्था गरेको अवस्था छ। तर कहीँ कतै अझै पनि अब नागरिकहरू त आफूले भोट दिएर जिताएको, निर्वाचित गरेको जनप्रतिनिधि हुन्छ, उहाँहरूसम्म आउने कुरा, मलाई यस्तो समस्या भयो भनेर आउने कुरा त फरक रहन्छ।
हजुर हजुर।
तर कहीँ कतै चाहिँ अझै पनि वडा अध्यक्ष अथवा वडा सदस्यहरूको चाहिँ रोहबरमा अलिक प्रभावमा परेर चाहिँ अलिक विवादहरू समाधान गरिन्छ भन्ने खालका गुनासोहरू पनि आउने गर्छ। यहाँहरूको वडामा चाहिँ यस्तो छलफल यसरी त्यहाँका जनप्रतिनिधिहरूलाई चाहिँ कसरी समावेश गरिन्छ, के गर्ने चलन छ?
जनप्रतिनिधिहरूलाई चाहिँ बोलाइदिनुहोस्, मैले नम्बरहरू नभएको मान्छे रहेछ भने तपाईँहरूको त्यहाँनिर चाहिँ दुई पक्षलाई, विपक्ष र पक्षलाई बोलाइदिनुहोस् भनेर अध्यक्षलाई हामीले नभ्याएकोमा र हामीले नम्बर नभएकोमा बोलाइदिनुहुन्छ।
हजुर,
उहाँहरूलाई हामी कुरा राख्न चाहिँ दिँदैनौँ।
भनेपछि कुरा राख्न दिनुहुन्न, उहाँहरूलाई राखेर चाहिँ उहाँहरूले बोलाउनु भएको खण्डमा
उहाँहरूलाई छलफल गराउँदाखेरि उहाँहरूको बोलीमा तपाईँहरू किन गर्नुभयो, कसो गर्नुभयो, किन त भन्ने कुरो चाहिँ जनप्रतिनिधिलाई दिँदैनौँ हामी। संयोजकदेखि लगायत मेरो सदस्यसित नै कुरा राखेर टुङ्ग्याउने बेलामा उहाँहरूले झैझगडा चाहिँ नगर्नुहोस्, मिलेर बस्नुहोस् भन्नुहुन्छ। दुई पक्ष राजनीतिको बलले गर्दा उहाँ एक राजनीतिक प्रीति बढाइदिनु होला, अर्को पक्ष रिसाउनुहुन्छ होला भनेर बोल्न चाहिँ दिँदैनौँ हामी।
निवेदन लिएर जानु पर्ला। सुरुमै यहाँहरूले ती मेलमिलाप केन्द्रमै डाइरेक्टली त्यहीँ लिएर त्यहीँबाट तपाईँहरू चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउनुहुन्छ कि अथवा पालिका तहको न्यायिक समितिमा पुग्नुपर्छ अथवा के छ म्याम यसको चाहिँ व्यवस्था?
हजुर, यो अहिले हामीले चाहिँ यो 72-73मा चाहिँ के भयो भने 72देखि चाहिँ हामीलाई समीक्षा बैठकमा के भन्नुभयो भने पहिला हामी वाडामै दर्ता गर, वाडाबाट चाहिँ निवेदन हाल, त्यो निवेदनको आधारबाट निवेदन कस्तो खालको कसरी रहेछ अनि छलफल गर्ने भनेको थियौँ। अहिले चाहिँ हामी पालिकामा गर्छौँ।
हजुर।
पालिकामा चाहिँ जुन पीडितले त दिन्छ अब निवेदन, पीडितलाई चाहिँ हामी पालिकामा दर्ता गर्न पठाउँछौँ।
हो।
पीडित आएर पालिकामा दर्ता गरिसकेपछि त्यही दर्ता गरेको फाइललाई गरेर यहाँ गरेर त्यो फाइल वाडामा लगेर बुझाएपछि अनि हामी बसेर छलफल गरेर टुङ्ग्याउँछौँ।
भनेपछि व्यवहार त हेर्दा त जस्तो पहिलाभन्दा अहिले अलिक झन्झटिलो भयो, किनभने टाढा भूगोलको मान्छे फेरि पालिकामै पुग्नुपर्ने अवस्था आयो होइन।
हो हो।
यस्ता गुनासोहरू चाहिँ कतिको आउने गर्छ म्याम?
हामी चाहिँ अलिकति मैले चाहिँ त्यो कुराहरू अस्ति मिटिङमा, समीक्षा मिटिङमा राखिनँ। मैले सातै वडाको संयोजकहरूलाई बोलाइदिनु भएको थियो, पालिकामा हामी आएको थियौँ। अब मैले चाहिँ मेरो पालिकाको अलिकति पल्लो छेउतिर नि समस्या छ। अब हामीले चाहिँ के कुरा राख्यौँ भने यसरी जाँदाखेरि मान्छेहरूलाई आर्थिक हुँदैन कसैको, एक त पीडित भएको छ ऊ, अब पीडित हुँदा नि चाहिँ विपक्ष र पक्षको दुवैजना पीडितै हुन, अब किनभने बल हुने मान्छेले कसैले बढी हाल्ला कसैले घटी हाल्ला, त्यो कुटपिटको त छुट्टै भइगयो।
हजुर।
अब निवेदनको विषयमा त गाली बिजेतीको सानो कुरामा निवेदन हाल्दाखेरि त दुवैजना पीडित भयो आर्थिकलाई।
हजुर। हो हो हजुर, एक्ज्याक्टली।
दुवैजना कसरी पीडित भयो भने त्यो जुन विपक्ष पनि त्यही पालिका आउनु पर्यो, पक्ष पनि त्यही पालिका आउनु पर्यो। अब हामीले चाहिँ के भनेको भने पालिकामा ल्याएर दर्ता गरेर त्यो जाँदाखेरि त त्यो मान्छे त त्यहाँ मुद्दामै नआउने भयो क्या।
मुद्दामै नआउने भयो। त्यसको भन्दा त कतिलाई त जस्तो सदरमुकाम मन्थली नजिक पर्ला, कति प्रहरी चौकी नजिक छ भने त्यहीँ नजिक पर्ला होइन।
हो हो हो, प्रहरी चौकी नजिक भयो, अनि हेर प्रहरी चौकीमा जाने भयो। अब हामीले चाहिँ त्यो चाहिँ पहिलाकै बरु वाडामै दिएर वाडाबाट चाहिँ बरु यहाँ पालिकामा ल्याउने काम त हामी आफू पनि गर्थ्यौँ होला।
हो हो हजुर।
अब हामी संयोजकै बरु ल्याइदिन्थ्यौँ, हाम्रो आफ्नो काम पनि पर्छ होला, टाढाटाढाको त पालिकामा आउने, त्यति बेला फाइल लिएर आएर दर्ता नि गर्छौँ। अब यहाँ आइज दर्ता गर त टाढाको त तपाईँको अहिलेको त यो तेल बढी किन त 300-400 त भाडा भयो लोकल भाडा।
हजुर।
अनि लोकल भाडा भएपछि त अनि त्यो मान्छे त पक्कै पनि आउँदैन, त्यो
त्यो मान्छेलाई त्यहाँ पुग्नु पर्यो, त्यहाँ खाजा खानु पर्यो, त्यहाँ बस्नु पर्यो होइन, भाडासहित जोड्दाखेरि त।
फर्केर जानु पर्यो 400 तिर, आउनु पर्यो 400 तिर, अनि 300 दाल भात खाँदा पनि 1000-1200 पैसा त सबै त्यस्तो हुँदैन। अब उनीहरू भन्छ कि त्यो तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भने कहाँ भनेर त हामीसँग पनि धेरै मान्छेहरू चाहिँ आक्रोशित भए होइन।
हजुर हजुर।
हामीलाई त्यस्तै लगाइदिएको छ त पालिकाबाट, त अब के भन्ने ल भन्नुहोस् त तपाईँहरू, हामीले होइन नि त भने हामी वाडामा ल्याएर दिन्छौँ त निवेदन, तपाईँहरूलाई बोलाउँछौँ, तपाईँहरूले छलफल गर्ने त ठिक थियो त, अहिले फेरि किन यस्तो गरेको त भन्ने कुरो चाहिँ त्यो चाहिँ आइराखेको छ।
भनेपछि त्यो गुनासोको विषयमा यहाँहरूले सम्बन्धित ठाउँ न्यायिक समिति अथवा त्यहाँ न्यायिक समिति संयोजक लगायतसँग त्यहाँ ठाउँमासम्म यस्तो गुनासो आछ भन्ने कुरा चाहिँ यहाँहरूले पुर्याउनु भएको छ।
हजुर, त्यो त पुगेको छ। त्यो त सबैलाई यो नगरिकन अलिकति कस्तो भनेदेखि पछि तल त्यही केसलाई रेफर गरेर चाहिँ तल जिल्ला पठाउने खालको केस चाहिँ अवैधानिक हुने भयो, वैधानिकको लागि पालिका हो भन्ने कुरो नि भयो। हामीले वाडामै मिलाउने भयो भने त ठिकै छ, भोलि केही गरी अदालतै पठाउनु पर्यो भने अब अवैधानिक हुन्छ, वैधानिकमा हुँदैन त्यो भनेर हामीले यसो गरेको हो, तपाईँहरूकै लागि हो भन्दा पनि तर गुनासो चाहिँ आइराखेको छ यो विषयमा।
हजुर, कार्यविधिले त्यो भन्यो, तर व्यवहार त हेर्दा चाहिँ नागरिकलाई चाहिँ सर्वसाधारणलाई चाहिँ फेरि आर्थिक भार लगायतका अब समयको सदुपयोग अथवा समयको व्यवस्थामा पनि सबैमा समस्या भयो।
हजुर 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 हजुर, सबै कुरा त्यही आर्थिकले नै भयो।
हो।
अब वाडामा त आफ्नो घरको खाना खान्छ, बिहान कतिखेर खाइहोरी आफ्नो वस्तु भाउ गरेर म यो पेस गर्न जान्छु भनेर ब्यालेन्स मिलाएर हिँड्ने भयो।
हजुर।
अब यहाँ आउन त बिहान कोही गाडी 7 बजे छुटिदिन्छ आफ्नो ठाउँबाट। अब खिम्तीबाट जस्तै हाम्रो खिम्ती दोलखा जोडिएको ठाउँ छ, त्यहाँबाट आउँदा पनि बिहानै हिँड्नु पर्यो। अब वाडामा चाहिँ जति बेला ऊ उपस्थित हुँदा पनि भयो भन्ने कुरो गुनासो चाहिँ आइरहेको छ। यसमा चाहिँ ठुलो गुनासो छ सर यसमा।
हजुर। अब यो जस्तो पालिका तहको न्यायिक समितिले चाहिँ अब यो नागरिकहरूलाई चाहिँ यो न्यायिक समिति अनि मेलमिलाप केन्द्रहरूको काम कर्तव्य र अधिकार के के हुन्, कस्ता कस्ता विवादहरू भयो भने चाहिँ हामी मेलमिलाप केन्द्र अथवा न्यायिक समितिमा जानुपर्छ, त्यहाँबाट कस्ता कस्ता विवादहरू समाधान हुन्छ, त्यसको प्रक्रिया के हो लगायतका बारेमा यो कानुनी सचेतनाको कार्यक्रम सञ्चालन गर्ने अभियान पनि सञ्चालन गरिराखेको अवस्था थियो। अहिले चाहिँ यस्ता अभियानहरू टोल टोल गाउँ गाउँमा न्यायिक समितिले सञ्चालन गरेको अवस्था छ कि छैन म्याम, के छ यसको अवस्था चाहिँ?
अहिले गरेको छैन सर। त्यो हामीले जति पालिकामा गर्छौँ, जति हामी ऊ छौँ, जतिजना वाडामा 5 जनाको 3 जनाको समिति छौँ, त्यसले तालिम पाउँछ।
हजुर।
त्यस्तो अभियान चाहिँ चलाएको छैन।
श्रोता, रामेछापको लिखुतामाकोशी गाउँपालिकामा सासाना विवाद समाधानका लागि अब अदालत वा प्रहरी कार्यालय धाउनुपर्ने अवस्था क्रमशः घट्दै गएको छ। गाउँमा स्थापना गरिएका मेलमिलाप केन्द्र र तालिम प्राप्त मेलमिलापकर्ता मार्फत आपसी सहमतिमा विवाद समाधान हुने अभ्यास बढ्दै जाँदा स्थानीय स्तरमै न्याय पाउने वातावरण बलियो बन्दै गएको छ। गाउँपालिकाका प्रत्येक वडामा सञ्चालनमा रहेका मेलमिलाप केन्द्रहरूले छिटो, सहज र कम खर्चमा विवाद समाधान गर्ने अवसर प्रदान गरेका छन्। कार्यक्रम न्यायिक आवाजको अन्त्यमा अब सुनौ रामेछापको लिखुतामाकोशी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव उहाँहरूकै आवाजमा जस्ताको तस्तै।
मेरो नाम दिलमाया सुनवार। म मेलमिलाप केन्द्रमा गएर तालिम गरेर चाहिँ अब मैले खासै चाहिँ यो मेलमिलापको लागि चाहिँ विवादको लागि चाहिँ किन दुईजना पक्षको विवादको लागि चाहिँ उनीहरूको छाने अनुसारमा चाहिँ म एकतर्फी मात्रै होइन कि दुईटाको उसमा बिचमा बसेर चाहिँ मैले अब त्यो मिसाबहरू गरिदिने भन्ने हजुर। मैले त्यही अब विवाद गर्नेहरूलाई चाहिँ अब मेलमिलाप गर्ने मिलाप गर्ने कर्तामा चाहिँ अब मिलापकर्ताको निम्ति चाहिँ अब उनीहरू झगडा पक्ष विपक्षहरू आएर अब त्यहाँनिर मिलाउनु पर्ने खण्डमा अब तपाईँहरूले अब यसो के हो कसो हो भनेर अब उहाँहरूको चाहिँ अब उनीहरूको झगडा अनुसार चाहिँ बुझेर चाहिँ अब उहाँहरूलाई अब यसो मिल्नु राम्रो हो, यसो गर्नु हुँदैन, अब के कुन विषय हो भन्ने कुरामा गएर चाहिँ मेलमिलाप गर्नु पर्ला भनेको छु। न्यायिक समितिले चाहिँ अब हाम्रो लागि चाहिँ अझै पनि अब यसरी आएर चाहिँ अब यसरी अब पक्ष विपक्षको लागि चाहिँ अब यस्तो यो तरिकाले बोल्नु, यो तरिकाबाट गर्नु भन्ने कुरा चाहिँ अब त्यो कुरामा चाहिँ मिलाइदिए हुन्थ्यो भन्ने कुरा विचार छ, आशा थियो हजुर मेरो।
हजुर नमस्कार, म राजन प्रसाद पौडेल, लिखुतामाकोशी गाउँपालिका वडा नम्बर 1 पुरागाउँ। म चाहिँ अहिले लिखुतामाकोशी 1 नम्बर वडाबाट मेलमिलाप सहजकर्ताको 48 घन्टे आधारभूत तालिममा लिखुतामाकोशीको कार्यालयमा धोबी बजारमा छु र मैले यसमा चाहिँ कानुन सम्बन्धी भनेको मेलमिलाप गराउनु, दुवै पक्षको हित हुने गरी र दुवै पक्षको जित हुने गरी मेलमिलापको बाटो कसरी अपनाउन सकिन्छ भनेर चाहिँ यही सम्बन्धी कानुन पढ्दैछु। गाउँघरमा भएका विवादहरू हुन्छन्, जस्तो जग्गाको सम्बन्धी सामान्य विवादहरू, साँध मुत्ने सम्बन्धी या पशु पन्छीले ती बाली नष्ट गरेका विवादहरूदेखि लिएर अन्य घरायसी झगडाहरू, श्रीमान श्रीमतीका झगडाहरू, सबै कुराहरू गाउँघरमा व्यावहारिक रूपमा झगडा भइरहेका हुन्छन् र यिनलाई चाहिँ विविध तरिकाले मेलमिलाप गराएर दुई पक्षलाई नै सहज हुने वातावरणमा कसरी दुई पक्षको नै जित हुन्छ भनेर मेलमिलाप गराउने सहजकर्ताको भूमिकामा कुनै पनि हामीले चाहिँ कस्तो भने तँलाई यो दोषी हो र यो निर्दोषी हो भनेर तोक्न नपाउने, कसैलाई हारजितको बाटोमा लान नपाउने र मेलमिलापको ढङ्गबाट मेलमिलाप गराउने भनी हामी एउटा तालिम गर्दैछौँ र त्यसमा हामी अहिले सातौँ दिनको आज तालिम गर्दैछौँ र भोलि हाम्रो आठौँ दिन अन्तिम दिन हुनेछ तालिमको। र अब मेलमिलाप गराउँदाको क्षण चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हाम्रो यो चरणबद्ध रूपमा मेलमिलाप गर्नुपर्ने रहेछ। हाम्रो हावभाव, हामीले गर्ने ती पक्ष दुई पक्षहरूलाई कसरी चाहिँ सम्मानका साथ होइन हामीप्रति आकर्षक गराउने मेलमिलाप गर्नुपर्छ। भोलि बाहिर गएर या अड्डा अदालत धाउँदा आफ्नो भएको सम्पत्तिको नष्ट गर्नुभन्दा मेलमिलाप गरेर नै आफ्नो उ गर्नुपर्छ र पुरानो सम्बन्ध जस्तो आफ्नो पुरानो सम्बन्ध छ त्यो सम्बन्धलाई नै कायम गर्ने गरी मेलमिलाप गर्नुपर्छ भन्ने विषयमा हामी पढिरहेका छौँ सर।
रामेछापको लिखुतामाकोशी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेको मेलमिलाप केन्द्रको संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव सुन्दा सुन्दै रेडियो कार्यक्रम न्यायिक आवाजको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048590018मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनोज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिम पनि बिदा हुन्छौँ। विवादको साटो मेलमिलापको बाटो। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।